आसेवारो आसेवारो।
आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ फक्तङलुङ अनलाइन टेलिभिजन। यहाँहरूलाई फक्तङलुङ अनलाइन टेलिभिजनमा म प्रस्तोता सङ्गीता लाउतेको हार्दिक स्वागत साथै नमस्कार सेवारो। आज मिति 2075 साल कार्तिक 25 गते महागुरु फल्गुनन्दज्यूको जन्म जयन्ती मनाइरहेका छौँ, जहाँ अहिलेका धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोज्यूको उपस्थितिमा यहाँ शिवसताक्षी धामका किराँत हाङसाङ माङहिम बाट यहाँका प्रतिनिधिहरूले, सेवासाबाहरूले भव्य र तामझामका साथ उहाँहरूको स्वागत गरिरहेको यस दृश्य छ। अहिलेका धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापो हुनुहुन्छ।
साउन्ड मारेको? साउन्ड आएन त नि।
Hello hello hello. Vikram Samvat 1908 माङलाङ केलाङको साथ र यहाँ सेवा सभाहरूले एकदमै तामझामका साथ अहिलेका धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोको स्वागत गरिरहेको यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। आज महागुरु फल्गुनन्दको 134औं यो जन्म जयन्ती विश्व किराँत महासङ्घ नेपालको संयोजक तत्त्वमा र किराँत हाङसाम सामयोग माङहिमको आयोजनामा सुसम्पन्न हुन गइरहेको हो। र यस कार्यक्रममा हजुरहरूलाई अघि नै मैले जानकारी दिइसकेकी छु। आज प्रदेश नम्बर 1 का हाम्रा सामाजिक विकास कल्याण मन्त्री श्री जीवन घिमिरेज्यूको आतिथ्यमा हुन गइरहेको छ र आज हामी यस किराँत हाङसाङ माङहिमको प्राङ्गण नजिकै आइपुगिसकेका छौँ। अहिले हामी किराँत हाङसाङ माङहिमको गेटनिर आइपुगेका छौँ। यो शिवसताक्षी नगरपालिका 6 हल्दीबारी झापामा अवस्थित हो। र भन्नुपर्दा यस माङहिमको स्थापना 2034 सालमै यो माङहिम यहाँ अनौपचारिक रूपमा खडा गरिएको र यहाँ पूजापाठ गरिएको छ भने अहिले औपचारिक रूपमा यस माङहिमको उद्घाटन कार्यक्रम रहेको छ। 16औं राष्ट्रविभूति, नेपालका 16औं राष्ट्रविभूति महागुरु फल्गुनन्दको 134औं जन्म जयन्ती सभ्य र भव्यताका साथ विभिन्न माङहिमहरूबाट र स्थानीय यहाँका बासिन्दाहरू र टाढा टाढाबाट पाल्नुभएका विभिन्न विधाका अतिथि र श्रद्धालु भक्तजनहरूको आगमनमा सुसम्पन्न भइरहेको छ र एकदमै शान्तिका सद्भाव, सद्विचार र सत् आहार भनेर ग्रहण गर्नु भनी हामी सम्पूर्ण किराँतीहरूलाई उहाँले जुन एउटा आफ्नो उहाँले दिनुभएको जुन मन्त्र, जुन ज्ञान छ त्यहीलाई पालना गर्दै अहिलेसम्म उहाँको माङ्गेना राख्नका लागि उहाँ जन्मिनु भएको दिनलाई हामीले मानिरहेका छौँ। र यहाँ अहिलेका महागुरु फल्गुनन्दले दिनुभएको जुन मार्ग हो, जुन कुरा हो, त्यसलाई हुबहुबी बखुबी निर्वाह गर्दै एक रत्ती पनि अघि पछि नगराइकन बखुबी पालना गर्दै आइरहनुभएका अहिलेका धर्म संरक्षण गुरु श्री देवबहादुर तुम्बापोज्यूलाई यहाँ यस मन्दिरको प्राङ्गणमा यसरी एकदमै सेतो ध्वजा, सेतो कपडामा हिँडाएर स्वागत गरिरहेको अवस्था छ र यहाँ श्रद्धालु भक्तजनहरूले एकदमै भक्तिका साथ उहाँको माल्यार्पण गर्दै उहाँलाई यहाँ स्वागत गरिरहेको दृश्य तपाईहरूले देखिराख्नु भएको छ। बाट हाम्रा अहिलेका धर्म संरक्षण गुरु श्री देवबहादुर तुम्बापोज्यू प्रवेश गरिसक्नु भएको छ। कति फनको? र अहिले गुरु देवबहादुर तुम्बापोज्यूलाई एक फनको यस मन्दिर परिक्रमा गराउने कार्यक्रम रहेको छ। गुरुको स्वास्थ्य एकदमै नाजुक छ। उहाँलाई राइट साइडमा प्यारालाइसिस पनि भएको छ र उहाँ प्रेसरले पनि एकदमै उहाँलाई च्यापेको अवस्था छ। उहाँको खुट्टा हात राम्रो लागिरहेको अवस्था छैन। एकदमै उहाँलाई अस्वस्थ भएर पनि एकदमै महागुरु फल्गुनन्दको जन्म जयन्तीमा १३४औं जन्म जयन्तीमा उहाँ उपस्थित हुनुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले अहिले देखिराख्नु भएको छ यो माङहिम मन्दिर परिक्रमा कार्यक्रम भइरहेको छ। आदरणीय दर्शकवृन्द, अहिले गुरु धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोज्यूले यस धुनीकुण्ड माङहिममा दीप जलन गरेर उद्घाटन गरिराख्नु भएको छ, उद्घाटन गर्न लागिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, अहिलेका हाम्रा धर्म संरक्षण गुरु देवबहादुर तुम्बापोज्यूलाई यही सेतो कपडाको योबाट प्रवेश अहिले स्टेजसम्म गराउने भइरहेको छ। जुन कार्यक्रम मञ्च स्टेज त्यहाँसम्म लैजाने
पछाडि आजका
स्टेजको नजिकै पुगिरहेको अवस्था छ।
आकर्षक व्यक्तित्व तथा प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूको पनि स्टेजतिर आगमन हुनेछ र यसको व्यवस्थापन गरिदिनका लागि म आयोजक सचिवलाई हार्दिक अनुरोध गर्दछु।
तर उहाँको स्वास्थ्यमा गडबडी भएकोले गर्दाखेरि उहाँ एकदमै बिस्तारै हिँडिराख्नु भएको छ र यहाँनिर थाहा भए अनुसार प्रमुख अतिथिज्यू पनि उपस्थित भइसक्नु भएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री श्री जीवन घिमिरेज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन लागिरहेको यस कार्यक्रम उहाँको उपस्थिति भइसकेको कुरा जानकारीमा आइसकेको छ र उहाँहरू पनि अहिले संरक्षण गुरु देवबहादुर तुम्बापोको पछि पछि आउनुहुनेछ।
विश्व किराँत महासङ्घको संयोजक र किराँत हाङसाङ मङनिम शिवसताक्षी नगरपालिका वार्ड नम्बर 6 को झापाको आयोजनामा किराँत धर्म संरक्षण वाचन गरेको छु। गुरु संरक्षणको लागि मनिषा चेम्जोङ पारोहाङ गुरुङज्यूलाई गुरु संरक्षणका लागि लगाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
गुरुलाई मञ्चमा बसाउने आसन गराउने कार्यक्रम भइरहेको छ।
र अब हाम्रो कार्यक्रम विधिवत ढङ्गले अगाडि बढिरहेको छ। हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, अहिले हाम्रा अहिलेका संरक्षण गुरु श्री देवबहादुर तुम्बापोज्यू मञ्चमा आसन गरिसक्नु भएको छ।
कृष्ण प्रसाद उप्रेतीज्यू यस कार्यक्रमको सभाध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो तपाईँहरूले देखिसक्नु भएको छ र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँ हाम्रै च्यानल फक्ताङलुङ अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। आदरणीय दर्शकवृन्द, अहिले भने हाम्रा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री श्री माननीय श्री जीवन घिमिरेज्यूको यस मञ्चमा आगमन भइरहेको छ।
प्रमुख अतिथि सामाजिक विकास मन्त्री 1 नम्बर प्रदेशका माननीय जीवन घिमिरेज्यू प्रवेश गरिसक्नु भएको छ र उहाँको भव्य स्वागत गरिदिनुको लागि
मञ्चमा अहिले प्रमुख अतिथि माननीय श्री जीवन घिमिरेज्यू अब आसन गरिसक्नु भएको छ। उहाँ प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री हुनुहुन्छ।
लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँको प्रमुख आतिथ्यमा आजको यस कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। उहाँलाई अहिले ब्याज र खदा लाउने कार्यक्रम भइरहेको छ।
र हाम्रा प्रमुख अतिथिलाई खाद्य सम्मान तथा ब्याज वितरण भइरहेको छ। त्यसै गरी 1 नम्बर प्रदेशका सभासद क्षेत्र नम्बर 4 का माननीय झलकसिंह दर्लामीजीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। झलकसिंह दर्लामी।
प्रमुख अतिथि सँगसँगै विशेष अतिथिहरूको पनि मञ्चमा आसन भइसकेको छ र उहाँहरू पनि विभिन्न विधा र सभासदसम्म हुनुहुन्छ।
त्यसै गरी आजका विशिष्ट अतिथि शिवसतासी नगरपालिका नगर प्रमुख चन्द्र कुमार शेर्पाजीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खाद तथा ब्याज वितरण गरिदिनको लागि म आयोजक मित्रलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षद्वारा खाद र हाम्रा विश्व किराँत महासंघका केन्द्रीय अध्यक्ष डम्बरकोट तुम्बापुजीलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खाद तथा ब्याज वितरण गरिदिनको लागि म र यसै गरी इलाका प्रहरी शिवगञ्जका इन्चार्ज निमित्त इन्चार्ज प्रमुख सुनिल कुमार आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हिमालय प्रहरीका विधिवत अध्यक्ष श्री गणेश राईजीलाई पनि ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु भट्टराई। र म राष्ट्रिय धुन बजाइदिन र सम्पूर्ण दर्शक तथा स्टेजमा रहनुहुने सभाध्यक्ष, गुरु र प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म उठिदिनका लागि हार्दिक अनुरोध गर्दछु र दर्शक महानुभाव पनि उठिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सुरु। धन्यवाद। अब हाम्रो म यहाँ क्षमा याचना चाहन्छु। हाम्रा नेपाल पत्रकार महासङ्घका झापाका अनिल देव राईजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य माननीय झलकसिंह दर्लामीज्यूबाट पनि दीप प्रज्वलन भइरहेको छ। त्यसरी शिवसतासी नगरपालिका प्रमुख चन्द्रकुमार शेर्पाजीबाट पनि 108 दीप प्रज्वलन भइरहेको छ र ताली बजाएर स्वागत गरिदिनुको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरूले देखिराख्नु भएको छ आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री माननीय श्री जीवन घिमिरेज्यूको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन भइरहेको छ
त्यसै गरी विश्व किराँत महासङ्घका केन्द्रीय अध्यक्ष डम्बरकुमार तुम्बापुजीलाई पनि म 108 दीप प्रज्वलनमा सहभागी होइदिनको लागि, दीप प्रज्वलन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र उहाँलाई प्रमुख अतिथिलाई विशिष्ट अतिथिज्यूहरूले पनि दीप प्रज्वलन गरेर मद्दत गरिराख्नु भएको छ।
विशेष अतिथिज्यू, विद्वान बुद्धिजीवी मान्यगुण्य ज्यूहरू, शान्तिको पाठ पढ्नुभन्दा अगाडि म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, उही मागलाई सम्झेर 3 ओमकार लगाइदिनु हुन अनुरोध गर्दछु। 3 गिन्ती मेरो हुन्छ र सबैजना उठेर तयारीमा हुनुहोस् है हजुर। ल है, 1 2 3।
Ro momo lo mang yam nara kenara mang se mang se man gi sawa mang se mo sama ko mang se man gi se mang se mo sama se mang se om sang sang om se se om se ne di se ba ko i se wa ro om te de lo tam de lo mo ko lo ko pha mang da lu to pha mang mo sa wa ye pha lo mang yam nara kenara mang se mang se om ni sa ba mang se mo sama ko mang se man gi se mang se mo sama se mang se om sang sang om se se om se ne di se ba ko ing se wa ro om.
ज्यूबाट तस्बिरमा फुल माला माल्यार्पण गरिदिनको लागि, त्यसै गरी गुरु, त्यसै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरूद्वारा चाहिँ फुलमाला माल्यार्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूबाट चाहिँ तस्बिरमा फुल माल्यार्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको तस्बिरमा आजका प्रमुख अतिथिज्यूबाट फुलमाला माल्यार्पण भइरहेको छ। त्यसै गरी विशिष्ट अतिथि झलकसिंह दर्लामीज्यूबाट, त्यसै गरी शिवसताक्षी नगर प्रमुख चन्द्र कुमार शर्माज्यूबाट पनि फुलमाला माल्यार्पण भइरहेको छ। त्यसै गरी विश्व किराँत महासङ्घका केन्द्रीय अध्यक्ष श्री डम्बर कुमार तुम्बापुज्यूबाट पनि फुलमाला माल्यार्पण भइरहेको कुरा म यहाँ जानकारी गराउँछु। तालीका साथ स्वागत। र हाम्रो फुलमाला माल्यार्पण कार्यक्रम सकिएको छ र म आजको यस कार्यक्रममा पाल्नुहुने गुरुजन, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, भक्तजनहरू, दर्शक महानुभावहरूलाई स्वागत मन्त्र स्वागत गर्नका लागि म निवर्तमान मन्दिर सञ्चालक सचिव तथा संस्थापक हाम्रा सञ्जय राईज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्ला क्षेत्र नम्बर 4 क का प्रदेश सभासद झलकसिंह दर्लामीज्यू, स्थानीय सरकारका प्रमुख शिवसताक्षी नगरका प्रमुख चन्द्रकुमार शेर्माज्यू लगायत विशिष्ट अन्य अतिथिज्यूहरू र देशभरिबाट हामीले आमन्त्रण गरेका सम्पूर्ण माङहिमका अतिथि मान्यजनज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, बुद्धिजीवी, सामाजिक अभियन्ता, पेसाकर्मी, उद्योग व्यवसायी, कलाकर्मी, सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू माझमा आजको किराँत धर्मगुरु, हाम्रो नेपालको राष्ट्रिय विभूति, 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनको राष्ट्रिय केन्द्रीकृत जन्मोत्सव कार्यक्रममा उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस किराँत हाङसा माङहिम समितिको तर्फबाट हार्दिक स्वागत, सम्मान र अभिनन्दन प्रकट गर्न चाहन्छु। यस पुस्तकका कृतिकार लेखक आउँदै हुनुहुन्छ प्रेम राई परदेशी।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका मित्रहरू, अनि मैले मान्नुपर्ने हाम्रा मञ्चमा आसीन गुरुज्यू, सेवासावा गुरुज्यूहरू, आमाहरू, बुबाहरू अनि युवा साथीहरू र साना साना भाइ बहिनीहरू। विमोचन भइसकेको छ मेरो छोरा अथवा निशान राई बिजुको छोराको सम्झनामा। उहाँहरू आज प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूको बाहुलीबाट लोकार्पण भइसकेको छ। उहाँहरूप्रति म आभार प्रकट गर्दछु, जो कि मैले एउटा लेखेको पुस्तक आजको यो एउटा सुअवसरमा, यो अत्यन्तै उल्लासमय यो कार्यक्रममा, बृहत कार्यक्रममा मैले लोकार्पण गर्न पाउनु मेरो पनि एउटा सौभाग्य हो। र प्रमुख अतिथि जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू अथवा देशका मन्त्रीहरू हुनुहुन्छ, म चाहिँ मन्त्री भने अलिक पर सम्झेको जस्तो गरेर म चाहिँ जीवन दाई भन्नुलाई रुचाउँछु, किनभने उहाँले नै गुरुको रूपमा उहाँहरू आज राष्ट्रको, देशको अभिभावक हुनुहुन्छ। हाम्रो तमाम हाम्रो जनप्रतिनिधि भनेको, मन्त्री भनेको हाम्रो राष्ट्रको एउटा अभिभावक हो। उहाँले एउटा गुरुको रूपमा हामीलाई इमान्दारी हुनुपर्छ, असल हुनुपर्छ भनेर हिजो अस्तिसम्म हामीलाई शिक्षा दिनुभएको म आज मैले यो सौभाग्य पाएको छु मैले यो पुस्तक विमोचन गर्नको लागि। त्यसै गरी मेरो गुरु नै पनि हो उहाँ, हाम्रो नगर प्रमुख पनि हामीलाई विद्यार्थी हुँदाखेरि हामीलाई शिक्षा दिनको लागि आउनुहुन्थ्यो। म उहाँलाई पनि एउटा अभिभावकको रूपमा म सम्मान गर्दछु र विशेष धन्यवाद दिन चाहन्छु उहाँ विशिष्ट प्रमुख अतिथि लगायत गणेश चम्लागाईज्यूलाई मैले बिर्सिनु हुँदैन, विशेष धन्यवाद दिनुपर्छ। त्यसै गरी भूमिका लेखनको लागि अत्यन्तै व्यस्त समयमा पनि आरआर क्याम्पसका उपप्राध्यापक मैले सम्झे छोराको लागि के गर्न सक्छु म, र मैले एक वर्षमा एउटा कृति निकाल्ने उसको छोराको सम्झनामा मैले सोच बनाएँ। अनि बेगेन्द्र सुब्बा कहाँ पुगेँ मैले भूमिका लेखन गर्नुको लागि, र उहाँले भन्नुभयो तपाईँले एक वर्षमै निकाल्ने के को बाध्यता छ, राम्रो होस् तर ढिलो होस् भनेर भन्नुभयो। र गर्दा गर्दै आज 3 वर्ष पार गरिसकेको छ। र यसलाई यो अगाडि नै मैले निकाले पनि विमोचन गर्ने अवसर जुटेको थिएन। आज अघि मैले भनिसकेँ, आजको हाम्रो प्रमुख अतिथिहरूबाट चाहिँ नि मैले यो विमोचन गर्न पाउनु, लोकार्पण गर्न पाउनु हाम्रो परिवारको लागि पनि सौभाग्य हो। त्यसै गरेर मैले अब छोरा मरिसकेपछि विभिन्न बाबुहरूको छोरा त मरेकै छ, तर अरू बाबुहरूले गर्ने भन्दा मैले भिन्न के गर्न सक्छु? सम्पत्ति हुनेहरूले ठुल्ठुलो प्रतिष्ठान स्थापना गरिदिन सक्नुहुन्छ, फलैँचा बनाइदिन सक्नुहुन्छ, मठ मन्दिरलाई दान गरिदिन सक्नुहुन्छ। मेरो त त्यत्रो सम्पत्ति पनि छैन, छोराको नाममा म केही गर्न पनि सक्दिनँ।
सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक जानकारी गर्दछु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईहरूले हाम्रा आजका प्रमुख अतिथि
हाम्रो विधिवत रिबन काटेर भवनको उद्घाटन भइसकेको छ र ढोका खोलेर भित्र प्रवेश गरेर पनि भवनको उद्घाटन भइरहेको छ।
क्षेत्र नम्बर 1 का सामाजिक विकास मन्त्री माननीय श्री जीवन घिमिरेज्यूको बाहुलीबाट रिबन काटेर मन्दिरको उद्घाटन गरेर उहाँ मन्दिरभित्र प्रवेश गरेको दृश्य यहाँले देखिराख्नु भएको छ।
यस पछाडि लामो कार्यक्रम भयो। त्यसो हुँदाखेरि यसो मनोरञ्जनको रूपमा सङ्गीत नृत्यका लागि म तयारी भइदिनुको लागि म भाइ बहिनीहरूलाई म हार्दिक गर्दछु र त्यो गीतलाई यहाँ
अहिले हाम्रा आजका प्रमुख अतिथि क्षेत्र नम्बर 1 का
लागि म हार्दिक गर्दछु। सबैको पावनीलाई ख्याल गर्दै।
सामाजिक तथा विकास मन्त्री माननीय श्री जीवन घिमिरेज्यूले परिक्रमा गरेर निस्किसक्नु भएको छ। र अब भने आदरणीय दर्शकवृन्द, मन्दिरको उद्घाटन लगत्तै यहाँनिर नृत्य प्रस्तुत हुन पनि लागिरहेको छ। हाम्रा मसिना बहिनीहरूले नृत्य प्रस्तुत गर्न लागिराख्नु भएको छ। यो नृत्य हेरेर तपाईँहरू पनि मनोरञ्जन लिनुहोला।
धर्म संरक्षक लाफाङ गुरु बढी अस्वस्थ रहनुभएको हुँदाखेरि उहाँ यस मञ्चमा आसीन भइरहन अत्यन्तै कठिन भएको कुरा यहाँ जानकारी र महसुस भइरहेको हुँदाखेरि छोटो उहाँको स्वास्थ्यलाई मध्यनजर गर्दै गुरुबाट माग वाचन गरिदिनुको लागि म छोटो रूपमा उहाँको स्वास्थ्यलाई मध्यनजर गर्दै उहाँ अत्यन्तै अस्वस्थ हुनुहुन्छ को लागि म लाफाङ गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु।
आज विश्व धार्मिक एकताको निम्ति सत्य अहिंसाको प्रवर्तक महागुरु फल्गुनन्दज्यूको 134औं जन्मोत्सव जन्मजयन्ती कार्यक्रममा सहभागी लिनुहुने प्रमुख अतिथि श्री सम्मानज्यू जीवन घिमिरेज्यू र विशिष्ट अतिथिज्यूहरू, साथै धर्म अनुरागी श्रद्धालु भक्तजनहरू, यहाँहरूमा 116औं राष्ट्रिय विभूति ठाकुर महागुरु फल्गुनन्द सम्बोधन गरिन्छ। 134औं जन्म जयन्तीको पावन अवसरमा आयोजित यस कार्यक्रममा महागुरु फल्गुनन्दज्यूको आशीर्वादले सबैमा शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको शुभकामना टक्राउँदछु। ठाकुरमाङ लिङ्देनज्यूको चैत सेखामाङ महागुरु फल्गुनन्दज्यूको फल्गुनन्दले दिनुभएको मार्ग सत्यहाङमा मार्ग हो। सत आहार, सद्व्यवहार, सत्य विचार, सत्य संस्कार, सत्सङ्गत नै सत्यहाङमाको मार्गदर्शन हो भनेर गुरुले भन्नुभएको छ। उहाँको उपदेशहरूमा सर्वप्रथम सहिष्णुता र साथ सङ्गत धर्ममा हित भन्नुपर्छ भन्ने सधैँ भनिरहनुहुन्थ्यो र उहाँको उपदेश जम्मै 28-29वटा उपदेशहरू अहिले जम्मा गरिएको छ। र मानव जगतमा अहिले ऐतिहासिक रूपले बुझिने धर्महरू हिन्दू धर्म, हिन्दू धर्ममा गीता शास्त्र, बुद्ध धर्ममा त्रिपिटक शास्त्र, मुस्लिम धर्ममा कुरान शास्त्र, जस्तै किराँत धर्ममा पनि मुन्धुम दर्शन शास्त्र दिनुभएको छ। र उहाँ आफ्नै आफ्नै किसिमले उहाँहरूको जुन कि एउटा आदर्श बनाएर, एउटा जुन कि दर्शन बनाएर अनि उहाँले जुन कि संस्कार, संस्कृति, रीतिथिति र सामाजिक सहिष्णुतादेखि लिएर के सत्य अहिंसामा डोर्याउनु भएको छ। त्यसैले अहिलेका बुद्धिजीवी ज्ञानीमुनि भक्तजनहरू यसैमा लागि परिरहेको छ। मलाई राम्रो लाग्छ, मलाई गौरव लाग्छ, किनभने एउटा लिम्बू जातिमा भएको कुरीति कुसंस्कारलाई चाहिँ हटाउने अभियान चलाउनु भएको थियो। त्यतिखेर यति आजभोलि जस्तो सजिलो थिएन। राणा शासनको एउटा जुन थियो अति दबदब थियो। त्यतिखेर फाँसीको सजाय सहजै पाइने जुन युगहरू थियो। त्यसले गर्दा उहाँले मात्रै एउटा लिम्बू जातिमै भएको जुन कुरीति कुसंस्कारहरू, जस्तै छोरीचेली बेचबिखन गरी खाने, दासी प्रथादेखि लिएर सती प्रथा पछाडि दासी प्रथाको सुरुवातमा उहाँहरूले यो महागुरु फल्गुनन्दज्यूले यो दर्शन ल्याउनु भएको हो। र अहिले आज 134औं वर्ष पुग्यो र पनि अब यो किन कुरीति कुसंस्कार कसरी हामी हत्या हिंसामा हामी कसरी बाँच्छौँ भन्ने जुन के आजसम्म हामी यी हाम्रो मतवाली जाति भनेर भन्छ, लिम्बू जाति भन्छ, मतवाली हामी भन्ने गर्छौँ, हामी मतवाली होइनौँ, जात होइन। जात भनेको मतवाली होइन, जसले जाँड खान्छ जो मार्छ त्यो मतवाली हो भनेर हामी गर्छौँ। र अहिंसावादी महागुरु फल्गुनन्दको सधैँ यो याद हुन्छ। र सहिष्णुता, सद्भाव, सत्सङ्गत, सत्प्रेम, प्रेम, शान्ति, एकताको जुन आह्वान गर्दै आइरहनु भएको अहिले 134औं वर्षको जुन दौडानमा पुग्यो। र आज यहाँका आयोजकज्यूहरूले यत्रो महत्त्वपूर्ण कार्यहरूलाई जुन कि यहाँहरूले जुन कुरा गर्नुभयो, हाम्रो प्रमुख अतिथिज्यू सम्माननीय जीवन घिमिरेज्यूले अब उहाँको हस्तान्तरबाट उद्घाटन भयो। अब यो चाहिँ हाम्रो म मान्छु भने, म के मान्छु भने यो चाहिँ ऐतिहासिक हो। यो मन्दिर 2034 सालमा शिलान्यास भएको, हाम्रो पुजारी बैजनाथ तुम्बापुज्यूबाट शिलान्यास भएको। यो अहिले 60-63 वर्षको दौरानमा त यो जुन पुरा हुन सक्यो र हाम्रो यो पनि सौभाग्य मान्नु पर्दछ। र म धेरै बोल्न त जान्दिनँ पनि, मेरो अनुभव छैन, तर मोटामोटी मेरो शब्द यही हो। र एउटा महागुरुको दर्शनमा भेटाइएको महत्त्वपूर्ण कुराहरू त्यो पनि तपाईँहरूमा म राख्दछु। किराँत भनेर भनेको अपभ्रंश हो भनेर भनेको छ। अपभ्रंश भएको काइराती, किलोतो, किराँती, किरावत भन्नेदेखि त्यसो अपभ्रंश हुँदै हुँदै आएको। खास यसको चाहिँ सही अर्थ हो काइलासो। हाम्रो मुन्धुम्बामा पाइन्छ काइलासो। काई भनेको के हो? काई भनेको सम्बन्ध हो, ला भनेको के हो? पृथ्वी हो भने यसरी जुन उहाँले व्याख्या गर्नुभएको छ। काई सम्बन्ध हो, ला भनेको के? पृथ्वी हो, सो भनेको के हो? प्राण। हामी सब एउटै, हामी जुन सङ्गत हौँ, एउटै दाजुभाइ हौँ, एउटै सम्बन्धित हौँ भनेर उहाँले व्याख्या गर्नुभएको छ। र उहाँले त्यसको चाहिँ संयुक्तमा चाहिँ सारा सकल प्राणीको संरक्षण गर्नुपर्छ, संरक्षण गर्ने चाहिँ अधिकार चाहिँ मानवको मात्र हो भनेर भनेको छ। र त्यही नै पालना गर्दै अहिले सत्यहङमाहरू एकता, पहिला साधु भन्थे, पहिले झन् के साधु सन्त भन्थे, महन्त भन्थे, जसमुनि भन्थे, तर पछि पछि खरानी भन्दै लगेपछि अहिले अपशब्द हुँदै हुँदै भने चाहिँ अहिले किराँत भनेर भन्छ। अब आजभोलिको जुन विद्वान बुद्धिजीवी हाम्रो मित्रहरूले किराँत भनेको के हो भन्ने खोजीमा लागिपरेको छ। विश्व किराँत महासङ्घ यहाँ खोल्ने तत्परमा छौँ। त विश्व किराँत किन खोल्नु पर्ने? किराँत भनेको के शब्द के हो भनेर अहिले खोजी। पहिलाको अब हिन्दू धर्म, विश्व हिन्दू धर्मले राखेको चाहिँ के रहेछ, के थिएछ भने के आर्यन, आर्य भनेर भनेको के हो? सुध्रेको, सुधारिएको आर्य, आर्यन, आर्यन भन्थ्यो। त्यसैको अब जुन के त्यो अनुसार किराँत भनेर भनेको चाहिँ सुधारिएकोलाई किराँत भनेर भन्छ भनेर अहिले खोजीमा छ। अब यो पनि अब सबै मिलेर खोजी गर्नुपर्ने छ यो पनि। र सम्पूर्ण भक्तप्रेमी, श्रद्धालु भक्तप्रेमीज्यूहरू, यो हाम्रो जन्मिँदै गरेको धर्मलाई, संस्कारलाई तपाईँहरूमाथि जुन कि हामी सबै जुटेर सबैले सल्लाह मिलेर यसले चाहिँ हर्षोल्लास बढाउँ भन्ने मेरो सल्लाह माग्दै र तपाईँहरूको स्वास्थ्य सुस्वास्थ्य र चाहिँ सधैँ तागेरा निवाफु माङले कल्याण गरून्। सधैँ तपाईँहरूको कीर्ति अमर कीर्तिहरू उत्तरोत्तर प्रगतिको पथमा सधैँ पुर्याउन् भन्ने म सेवा गर्दै मेरो यति आशीर्वचनलाई यहीँ नै समाप्त गर्दछु। सेवाहरू। सत्य अहिंसा महान दर्शक फल्गुनन्द तियाहा, फल्गुनन्द तियाहा, फल्गुनन्द तियाहा।
प्रवचन राख्नुभएको छ र उहाँ अशक्त भएको हुनाले र हाम्रो समयको पाबन्दीलाई ख्याल गर्दै म कार्यक्रमलाई अगाडि निरन्तर बढाउन गइरहेको छु। यस पछाडि यता गीत प्रस्तुत गरिदिनको लागि म कलाकार, गायक तथा निर्देशक फक्तालुङ अनलाइनका टिभीका जगत राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एउटा गीत प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो मातेलाई हुरुरु सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
धन्यवाद जगत राणा मगरज्यू। र हाम्रो गुरु धेरै अस्वस्थ हुनुभएको हुनाले उहाँको विश्रामको आवश्यकता, आरामको आवश्यकता भएको हुँदाखेरि म गुरुलाई प्रमुख अतिथिद्वारा दोसला ओढाएर सम्मान तथा गरिदिनुको लागि म अनुरोध गर्दछु। आजका प्रमुख अतिथि ज्यूबाट हाम्रा गुरु लाफाङ गुरुजीलाई दोसला ओढाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण भक्तजनहरू तालीले सम्मान गरिदिनु होला। हाम्रा आजका प्रमुख अतिथि 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूबाट गुरुलाई दोसला ओढाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। र त्यसै गरी आजको सभाको सभाध्यक्षता गरिरहनुहुने किराँत हाङसा माङहिमका अध्यक्ष कृष्णप्रसाद निङलेखुज्यूले हाम्रा गुरुलाई किराँत हाङसा माङहिमको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह। धन्यवाद। र हाम्रो गुरुलाई विश्रामतिर व्यवस्थित ढङ्गले प्रस्थान गरिदिनको लागि नै म आयोजक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र म अघि मैले यहाँ सानो पुस्तक विमोचनको कार्यक्रमलाई फेरि यहाँ पुनः सानो जोड्न चाहेँ र त्यो कार्यक्रमलाई फेरि जोडेर सञ्चालन गरिदिनको लागि म कार्यक्रम सञ्चालक पुग्नुभएको यहाँ जानकारी आएको हुँदाखेरि शिवसत्ता चिन्ह नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष नवीन इजमजीलाई म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नवीन इजम। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म धन्यवाद हाम्रा सञ्जय राईज्यू सञ्चालक, उहाँले अघि भनिसक्नुभएको छ कहिले झुल्किने कहिले अस्ताउने गर्दै हामी आइरहेका छौँ र म कार्यक्रमलाई पुनः जोड्न चाहेँ। हाम्रा पाहुना अतिथिज्यूहरू अत्यन्तै समयको व्यस्ततामा हुनुहुन्छ, समयको पावनीलाई ख्याल गर्दै म कार्यक्रमलाई अगाडि जोड्न चाहेँ। यस किराँत हाङसा माङहिमलाई जग्गा प्रदान गरेर यो मन्दिरको विकास निर्माणमा टेवा पुर्याउनु हुने हाम्रा जग्गादाता स्वर्गीय बलबहादुर निङ्लेखु र उहाँकै निज श्रीमती स्वर्गीय सुकमाया निङ्लेखुज्यूलाई मरणोपरान्त सम्मान कदरपत्रले सम्मान गर्ने योजना छ र त्यसलाई सम्मान पत्र प्रदान गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूद्वारा सम्मान पत्र प्रदान गरिदिनका लागि म र यस सम्मान पत्रलाई ग्रहण गरिदिनका लागि म उहाँका निज छोरा राजेन्द्र निङ्लेखुज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र निङ्लेखुज्यू, राजेन्द्र निङ्लेखुज्यू पुग्नुभएको यहाँ जानकारी आएको हुँदाखेरि शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष नवीन इजमजीलाई म स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नवीन इजम। र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म धन्यवाद हाम्रा सञ्जय राईज्यू सञ्चालक, उहाँले अघि भनिसक्नुभएको छ कहिले झुल्किने कहिले अस्ताउने गर्दै हामी आइरहेका छौँ र म कार्यक्रमलाई पुनः जोड्न चाहेँ। हाम्रा पाहुना अतिथिज्यूहरू अत्यन्तै समयको व्यस्ततामा हुनुहुन्छ, समयको पावनीलाई ख्याल गर्दै म कार्यक्रमलाई अगाडि जोड्न चाहेँ। यस किराँत हाङसा माङहिमलाई जग्गा प्रदान गरेर यो मन्दिरको विकास निर्माणमा टेवा पुर्याउनु हुने हाम्रा जग्गादाता स्वर्गीय बलबहादुर निङ्लेखु र उहाँकै निज श्रीमती स्वर्गीय सुकमाया निङ्लेखुज्यूलाई मरणोपरान्त सम्मान कदरपत्रले सम्मान गर्ने योजना छ र त्यसलाई सम्मान पत्र प्रदान गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूद्वारा सम्मान पत्र प्रदान गरिदिनका लागि म र यस सम्मान पत्रलाई ग्रहण गरिदिनका लागि म उहाँका निज छोरा राजेन्द्र निङ्लेखुज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र निङ्लेखुज्यू। किराँत हाङसा माङहिम शिवसताक्षी नपाछ हल्दीबारी झापा, मिति 2075 7/25, स्वर्गीय विकास मन्त्री 1 नम्बर प्रदेश अध्यक्ष कृष्ण प्रसाद निङ्लेखु, किराँत हाङसा माङहिम शिवसताक्षी नपाछ हल्दीबारी झापा। र यो सम्मान कदर पत्र प्रदान गरिदिनका लागि म आजका प्रमुख अतिथि 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म कदर पत्र ताली बजाएर सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथि लक्ष्मी दलामीद्वारा दोस्रो लाउराई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ शिवसताक्षी नपा वार्ड नम्बर 7 का वार्ड अध्यक्ष नवीन इजमज्यूलाई पनि आसन ग्रहण। आजका विशिष्ट अतिथि हाम्रा शिवसताक्षी नगर प्रमुख चन्द्रकुमार शर्माजीलाई छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। 1 नम्बर प्रदेश झापा क्षेत्र नम्बर 4 का प्रदेश सभा माननीय लक्ष्मी धर्माजीलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि, शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस किराँत हाङसाम माङिम मन्दिरको उद्घाटन तथा 134औं फाल्गुनन्द 16 राष्ट्रिय विभूति फाल्गुनन्दको जन्म जयन्ती समारोहका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री मान्य जीवन घिमिरेज्यू, त्यस्तै गरेर शिवसतासी नगरपालिकाका मेयर चन्द्रकुमार शर्माज्यू, किराँत धर्म संरक्षक लाफेयाङ धर्मगुरुज्यू लगायत शिवसतासी नगरपालिकाका वडाध्यक्षज्यूहरू, मञ्चमा आसीन अन्य विभिन्न अतिथि, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिगणहरू उपस्थित यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नको निम्ति उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो ठाउँमा यो हल्दीबारी शिवसतासी नगरपालिकाको वडा नम्बर 6 मा यस मन्दिरको आज विधिवत ढङ्गले उद्घाटन भएको छ। यसको भौतिक पूर्वाधारको हिसाबले यो अलिकति केही पछाडि परेको छ। यसका घेराबारादेखि लिएर अन्य पूर्वाधार विकासको निम्ति केही सुझावहरू, केही मागहरू पनि आएको छ। आगामी दिनमा यो मन्दिरको थप विकास गर्नुपर्ने आवश्यकता महसुस तपाई हामी सबैलाई भएकै छ। यसलाई थप विकास गर्नको निम्ति घेराबारा लगायत अन्य गर्नको निम्ति स्थानीय सरकारसँग समन्वय गरेर हामी के कसरी अगाडि बढ्न सक्छौँ त्यसको निम्ति हामीले यसलाई सोचेका छौँ। 1 बिघा करिब करिब 19 कट्ठा जमिनमा अवस्थित यस मन्दिर सबैको एउटा आस्थाको केन्द्र बनिरहेको छ र भोलिको दिनमा पनि बन्न सकोस्, म यही शुभेच्छा र यही शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै उहाँले आफ्नो साहित्यिक एउटा कृति पनि आज सँगसँगै विमोचन भएको छ, लोकार्पण भएको छ। निशान बिजु छोराको सम्झनामा यो कृतिको बारेमा पनि यो कृति आज लोकार्पण भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू सम्पूर्णमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै, समयको पाबन्दी छ, मैले अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणले अलिकति पालो मिचेर पनि मैले आफ्नो केही दुई शब्द मैले राखेँ, त्यसको निम्ति क्षमा याचना गर्दै म यिनै दुई शब्द यहाँहरूको माझमा राख्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। म आशा जागेको छ, आशाको विकास हुँदैछ, पक्कै पनि यसले पूर्णता पाउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र म समयको पाबन्दीलाई ख्याल गर्दै म हाम्रा नेतागणहरू, प्रमुख अतिथिहरू अत्यन्तै हतार अर्को कार्यक्रममा सहभागी हुन जानुपर्ने, त्यहाँ पनि अतिथ्यता ग्रहण गर्नुपर्ने कुरा आइरहेको हुँदाखेरि मैले समयको पाबन्दीलाई ख्याल गर्दै म मन्तव्यको क्रमलाई नै अगाडि जोडेँ। म अघि पनि मैले उद्घोष गरेका थिएँ, शिवसतासी नगर प्रमुख श्री चन्द्रकुमार शर्माजीलाई म शुभकामना छोटो मन्तव्य सहित राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक जगत सर। आजको यो भव्य धार्मिक मन्दिर उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभाका सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, प्रदेश सभाका माननीय सभासद झलकसिंह दर्लामीज्यू लगायत ड्यासमा आसीन जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक क्षेत्रमा अगुवाईको भूमिका निर्वाह गर्नुहुने आदरणीय अतिथिज्यूहरू, यो भव्य उद्घाटन धार्मिक समारोहमा सहभागी धर्मप्रेमी सबै आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, म लामो समय बोल्न चाहन्न। उल्टो भयो, मैले पहिले बोल्नुपर्ने, माननीय प्रदेश सभाका सभासदज्यू अगाडि बोल्नुभयो। तथापि म पनि माननीय सभासदज्यूलाई मेरो छोटो शब्द राख्नै थियो, सँगसँगै जानुपर्ने भएकोले गर्दा उल्टो भए पनि बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। वास्तवमा आज यो 34 सालमा स्थापना भएको मन्दिर हामी गाउँले भाषामा साधु बाबै भनेर भन्थ्यौँ। हाम्रा टेकराज निङ्लेको पुरानो मित्र, उहाँका आदरणीय बुबा, हाम्रा आदरणीय बुवा, 76 भित्र यहाँ पुल बन्नेछ र यो सडकको निमित्त सडकलाई कम्तीमा यसको चाहिँ एक ग्रेडको ग्राभेलिङ गर्न हलदार चोकसम्म पुर्याउनुको निमित्त सङ्घीय सरकारको रातो किताबमा 50 लाख रुपियाँ विनियोजन गरिएको छ। मलाई त लाग्छ त्यो 50 लाखले यही चोकबाट तल हलदार चोकसम्म पनि पुग्ला जस्तो लाग्दैन। तर हामी नगरबाट पनि केही बजेटहरू छुट्याएर डुडामारीबाट हलदार चोकसम्म एक ग्रेडको ग्राभेल पुर्याउनुको निमित्त हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। त्यसो हुँदाखेरि यो बाटो लामो दूरीको नगरको रङ रोडहरू मध्येको एउटा रोड। अब यो पुल पनि बनिसकेपछि, यो बाटो पनि बनिसकेपछि पक्कै पनि यो मन्दिरको सुन्दरता धेरै बढ्नेछ। यहाँका आदरणीय जनसमुदायले जति दुःख गरेर यति सुन्दर मन्दिर स्थापना गर्नुभएको छ, त्यो सुन्दर मन्दिरलाई अझै सुन्दर बनाउनको निमित्त यो बाटो यही आर्थिक वर्षभित्र पिच बनाउन सक्दैनौँ भएको कुरा भन्नुपर्छ, तर एक ग्रेडको ग्राभेल डुडामारी चोकदेखि यो तपाईँको हलदार चोकसम्म ठोकाउनेछौँ र यो यही आर्थिक वर्ष 75-76 मा यो पुल निर्माण गरिनेछ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले धेरै कुरा राख्न चाहन्न। मैले प्रदेश सभाका माननीय मन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू र मान्य सभासदज्यूलाई पनि अलिकति साह्रो कुरा गरेँ। मैले भने कम्तीमा पनि बजेट छुट्याउँदाखेरि नगरका स्थानीय जनप्रतिनिधिहरूले कन्सेप्टले अगाडि सारेका हरेक विकास निर्माणका योजनाहरू, पर्यटन क्षेत्रका योजनाहरू, अनि पूर्वाधार विकासका योजनाहरू, सामाजिक क्षेत्रका खानेपानी, स्वास्थ्य, शिक्षादेखि लिएर सबै सामाजिक क्षेत्रका काम कुराहरू जो प्रमुख प्राथमिकताका साथ नगरले अगाडि सारेको योजनाहरूमा अलिकति ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। किन विश्वास लागेको छ भने आजको प्रमुख अतिथिज्यू जो सामाजिक विकास मन्त्री हुनुहुन्छ, उहाँ यही क्षेत्रमा यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहीँ अध्ययन गर्नुभएको, अहिले भर्खरै मात्रै उहाँ उता बसाइ सरै गएर विराटनगरमा हुनुहुन्छ। उहाँलाई हामीले सामाजिक विकास मन्त्रीको रूपमा हामीले पाएका छौँ। उहाँ विराटनगरमा बस्नु भए पनि उहाँलाई त्यहाँको भन्दा माया यहाँको बढी छ भन्ने मलाई लाग्छ।
धन्यवाद नगर प्रमुखज्यू। मैले अघि भनिसकेको छु, आशाका किरणहरू पलाइरहेका छन्, पूर्ण विकास हुन बाँकी छ। जतिखेर त्यसले सार्थकता पाउँछ त्यतिखेर मात्रै त्यसको सार्थकता पुरा, त्यसले चाहिँ जीवन फुलेको अथवा त्यसले चाहिँ आफ्नो औचित्य पुरा गरेको महसुस हुन्छ। त्यसै गरी मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँ हाम्रा मैले अघि पनि भने उद्घोष गरेको छु, सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू अर्को कार्यक्रममा समावेश हुनुपर्ने भएकोले अत्यन्तै हतारमा हुनुहुन्छ। त्यही पनि यत्रो समय उहाँहरूले यस कार्यक्रमलाई प्रदान गरेर ठुलो सहयोग गरिदिनु भएको छ। र म आजको यस प्रमुख अतिथि 1 नम्बर प्रदेश सामाजिक विकास मन्त्री मान्य जीवन घिमिरेज्यूलाई यस कार्यक्रमको शुभकामना साथै आफ्नो सारगर्भित मन्तव्य प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, माननीय प्रदेश सभा सदस्यज्यू, नगरपालिकाका प्रमुखज्यू, धर्मगुरु लाफाहाङज्यू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, किराँत मामसाम माङहिम समितिको आयोजनामा भएको यो मन्दिर उद्घाटन कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम माङहिमले आज हामी सबैलाई आमन्त्रण गरेर एउटा ऐतिहासिक आस्थाको केन्द्रको रूपमा रहेको यो माङहिम अर्थात् मन्दिरको नयाँ रूपलाई औपचारिकता प्रदान गर्ने र उद्घाटन गर्ने जुन कार्यक्रम यहाँहरूले सम्पन्न गर्नुभएको छ, यसका निमित्त मुरी मुरी धन्यवाद दिन चाहन्छु। सँगसँगै किराँत हामसाम माङहिमले आज यो समाजको सेवामा जुन खालको योगदान पुर्याइरहेको छ, आगतका दिनहरूमा अघि नगर प्रमुखले भनिसक्नुभयो, यो आस्थाको केन्द्रको हिसाबले खास गरी किराँत धर्मावलम्बीहरू, मुन्धुमका पथ प्रदर्शकहरू, यसका निमित्त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कहाँ कहाँ हात थाप्नुपर्छ त्यसका लागि तपाईहरूले प्रयास गर्नुहोस्। प्रदेश सरकारको एउटा मन्त्री परिषदको सदस्यको हैसियतले यहाँहरूको हातेमालोमा साथ दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सँगसँगै आजको दिन एउटा राष्ट्रिय विभूतिको जन्म जयन्तीको दिन समेत पारेर यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हाम्रो देशमा मूलत पाँचवटा धर्मावलम्बीहरूको वर्चस्व रहेको छ। हिन्दू, किराँत, मुस्लिम, बुद्धिस्ट, अहिले केही मात्रामा इसाई धर्मावलम्बीहरूको पनि संख्या देखिरहेको छ। अब यसभित्र
संवेगान्तदेखि लिएर विज्ञानतकसम्मका यहाँ कुराहरू हाम्रा प्रमुख अतिथिज्यूले प्रस्तुत गरेर मञ्चलाई मन्त्रमुग्ध पार्नुभएको थियो। र मैले अघि पनि उद्घोष गरेको छु, श्रीजङ्गा युवा समूह चुलाचुली एक कमल इलामद्वारा च्याब्रुङसहित धान नाच प्रस्तुत हुनको लागि म तयार भइदिनको लागि अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध छु। र हाम्रा प्रमुख अतिथिज्यूलाई म मायाको चिन्ह प्रदान गरिदिनको लागि म सभाका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म आजका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि शिवसताक्षी नगर प्रमुख चन्द्रकुमार शर्माज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनको लागि म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिवसताक्षी नगरका प्रमुख चन्द्रकुमार सेमारज्यूलाई मायाको चिनो प्रदान गरिदिइरहनु भएको छ र तालीद्वारा स्वागत गरिदिनु होला। हाम्रो कार्यक्रममा धेरै नाच र नृत्यहरू र अझ मनोरञ्जन कार्यक्रम भएको हुनाले धेरै धारण गरेर बसिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अझै बाँकी नै छ। हाम्रो प्रमुख अतिथिज्यूहरू हतार भएको हुनाले र हाम्रो मायाको चिनो ग्रहण गरिदिनका लागि म हाम्रा 1 नम्बर प्रदेश क्षेत्र नम्बर 4 झापाका प्रदेश सभा सदस्य माननीय झलकसिंह दर्लामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नाच अगाडि आइरहेको हुँदाखेरि म नाचलाई समय दिन्छु। नाच प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। छोटो रूपमा समयको पाबन्दीलाई ख्याल गर्दै। पछाडि हाम्रो सम्मान कार्यक्रम रहेको छ। त्यसैले हाम्रा सहसचिव टेकराज निङ्लेखुज्यू जहाँ हुनुहुन्छ मञ्चमा उपस्थित भइदिन लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रा यस किराँत हाङसाम माङहिमको स्थापना कालदेखि हालसम्म पुजारीको रूपमा पूजा गर्दै रहने, मन्दिरको संरक्षण गर्दै आउनुहुने गुरु नरबहादुर केरुङजीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँको सम्मान ग्रहण गरिदिनुको लागि म नरबहादुर केरुङजीलाई हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हाम्रो एउटा राष्ट्रिय नाच रहेको छ। त्यो राष्ट्रिय नाचको लागि श्रेय आधारभूत विद्यालयका भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गरेँ। र सेवाशाला नरबहादुर गुरुङ, ए नरबहादुर केरुङज्यू, सरी माफ हौ, नरबहादुर केरुङज्यूलाई सम्मान, दोस्रोलाई सम्मान गरिदिनका लागि म विश्व किराँत महासङ्घका केन्द्रीय अध्यक्ष डम्बर कुमार तुम्बा बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विश्व किराँत महासङ्घका केन्द्रीय अध्यक्ष डम्बर कुमार तुम्बा बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र हस्तान्तरण गरिदिनका लागि म आजका सभाका सभाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र प्रदान गरिदिनका लागि म आजका सभाध्यक्ष कृष्ण प्रसाद निङ्लेखुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सूर्योदय आधारभूत विद्यालयका भाइ बहिनीहरूलाई नाच प्रस्तुत गर्नका लागि तयारी भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। ल, सूर्योदय आधारभूत विद्यालयका भाइ बहिनीहरू आफ्नो नाच प्रस्तुत गरेर देखाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सेवारो आदङबा आदङमा सेकेरेक। म सङ्गीत आङ्खेवा लिम्बू आज यस 16औं राष्ट्रिय विभूति फल्गुनन्द लिङ्देनज्यूको जन्मोत्सवमा उपस्थित छु। तपाईँहरू सम्पूर्ण उपस्थित, म तपाईँहरूलाई एउटा लिम्बू भाषी गीत सुनाउन गइरहेको छु। गीतको बोल रहेको छ मिम्मी लुङमा। यस गीतका शब्द कोर्नु भएको छ जनम रोमियो मलेसियाबाट भने यस गीतलाई लय सङ्कलन म आफैले गरेको छु र यस गीतलाई भर्खरै हामीले भिडियो सुटिङ गरेको छु। यो मैले बनाएको भर्खरै नयाँ गीत युट्युबमा सर्च गर्नु सक्नुहुन्छ, सङ्गीत लिम्बू। र जुन गीतको म्युजिक भिडियोको हाम्रा हिरोनी पनि हुनुहुन्छ यहाँ, फक्तालुङ अनलाइन टिभीका प्रस्तोता सङ्गीता लाउतीलाई म यहाँ नाच्नको लागि अनि यता हाम्रो लुङ्गालाई पनि म नाच्नको लागि अनुरोध गर्न चाहन्छु, प्लिज। ओके, म तपाईँलाई ढिलो नगरी लिम्बू गीत सुनाउन चाहन्छु, मिम्मे लुङमा हिमले। प्लिज ट्र्याक भाइ। सम्पूर्ण ताली बजाएर साथ दिनु होला। यताको भाइहरू नाच्नको लागि अनुरोध गर्न चाहन्छु म। सङ्गीता लाउतीलाई यहाँ म उपस्थित हुन अनुरोध गर्न चाहन्छु। ताली भाइ ताली। मिम्मे लुङमा हिमले मेरिनो। ठिक छ होइन र? कन्फक्तङ ने एन्सिङ कम्बे धारी, कन्फक्तङ ने एन्सिङ कम्बे धारी, मिफुङ हेप्मु ओमेनेले सिरङ के धङसरी, मिमी हुक्म तङसे यमो केरे सारेना, आन्सी सोरी युङसी मुयन केरे सारेना, आ मिन्जिमे केरे सारेना, आ मिन्जिमे केरे सारेना, आ मिन्जिमे चेखे सारेना, आ मिन्जिमे चेखुङ सायुङबी, आ मिन्जिमे युङा एथङसारी, आ मिन्जिमे युङा साबी।
यो सेवा अनलाइन टिभीबाट उहाँको लाइभ रेकर्डिङ भइरहेछ।
यरिक यरिक नोगेन आतङ्क आतङ्कवासे नमरी बाचे फेरि पनि तपाईँहरू समक्ष यही गाउँमा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। सङ्गीत आङ्खेवा लिम्बू सेवारो।
गीतकार सङ्गीतकार आङखेवा लिम्बुज्यूलाई विशेष धन्यवाद। र यस पछाडि नाइन स्टार युवा क्लब शिवसताक्षी 2 र 3 देवदूत चोकबाट एउटा नृत्य प्रस्तुत, बेजोड नृत्य प्रस्तुत हुन गइरहेको छ। त्यो नृत्यको लागि प्रस्तुत गर्नको लागि म नृत्य टोलीलाई अगाडि आई स्टेजमा आफ्नो आई नृत्य प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नाइन स्टार युवा क्लब शिवसताक्षी 2 3 देवचोक देवदूत चोकका नृत्य टोली भाइ बहिनीहरू अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला। नृत्य छ पहिलो नम्बरमा र हाम्रो कार्यक्रम जति साँझ पर्दै गयो त्यति मनोरञ्जन कार्यक्रमहरू पछाडि रहेको छ। अगाडि हामी प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूको हाम्रो जस्तै कार्यक्रममा पुग्नुपर्ने हुनाले हामीले समयमा मनोरञ्जनलाई पस्कन सकेनौँ, यसमा हामी क्षमाप्रार्थी छौँ। नाइन स्टार युवा क्लब शिवसताक्षी 2 3 देवदूत चोकका नृत्य टोली र मैले अघि सम्मान पत्र जेनी बाबु, मैले यहाँ नृत्यमा भाग लिने भाइ बहिनीहरू जेनी बाबु, शेखर तामाङ, सुनिता बाबु, सनम तामाङ, पुष्पा बाबु, प्रशान्त माझी, समीक्षा बाबु, अशोक चेम्जङ, अपेक्षा बाबु, राम इजम, दिलु चेम्जङ, पवन थापा, उहाँको समूह नृत्य बेजोड समूह नृत्य पस्किरहनु भएको छ र हामी भरमुक्त मनोरञ्जन गरौँ।
भन्न पनि घुमेको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो। हे बैना स्वीकार गरेर दया गरन। भन्न पनि घुमेको कम्मरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। औँठी बैना मारे मैले पहिलो नम्बरमा।
डेस्कमा आसीन हाम्रा अतिथि मित्रहरू र आज समयको अभावले गर्दाखेरि आर्थिक प्रतिवेदन म छोटकरीमा प्रस्तुत गर्न लागिरहेको छु। आज 2075 साल कार्तिक 25 गते सोह्रौँ राष्ट्र विभूति महागुरु फल्गुनन्द लिङ्देनज्यूको 134औं जन्म जयन्तीको अवसरमा दैनिक धूपपाती, उँधौली उभौली, संसारी नुहाली, गुरु जयन्ती आदि गर्दै आएका छौँ। 2072 सालको भूकम्पबाट जीर्णोद्धार हुन पुगेको मन्दिरलाई पुनर्निर्माण गर्न देश विदेशबाट सहयोग जुटाई जिल्ला प्रशासनबाट विक्रम सम्वत 2074 11/22मा दर्ता गरी दर्ता नम्बर 2807 दर्ता नम्बर प्राप्त गरी किराँत हाङसाम माङ्गिम मन्दिर र अष्टहोमादि कुण्ड भवन निर्माण भएको छ। जग्गादाता स्वर्गीय बलबहादुर निङ्लेकुज्यूले 8 कट्ठा 14 धुर जग्गा भवन निर्माण 8 कट्ठा 14 धुर जग्गा छुट्टै दान दिनु अघि नै स्वर्गीय हुनुभएको हुँदा उहाँका छोरा कृष्णप्रसाद निङ्लेकु र राजेन्द्र कुमार निङ्लेकु समेतले उक्त जबी किराँत हाङसाम माङ्गिमलाई मिति 2075 2/8मा दान पत्र दर्ता गरी हस्तान्तरण गर्नुभएको छ।
हालसम्म किराँत हाङसाम माङहिम पूर्ण निर्माण खर्च देश विदेशबाट रहेका लिङ्लेको परिवार, तुम्बाको परिवार र अन्य धर्मप्रेमी परिवारबाट जम्मा हुन आएको रु 16,36,274, सांसद विकास कोष क्षेत्र नम्बर 5 झापाबाट प्राप्त भएको 1 लाख, शिव 87 नपाबाट प्राप्त भएको 50,000 गरी जम्मा 17,87,274 रुपियाँको लागतमा किराँत हाङसाम माङहिम मन्दिर तयार भएको छ। सम्पूर्ण सहयोगीदाताहरू मूल समिति, तदर्थ समिति र पुजारीहरूमा यस किराँत हाङसाम माङहिमको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछ। आदरणीय महानुभावहरू, हाम्रो काम अझै बाँकी छ। यी बाँकी रहेका कामहरू सम्बन्धित निकायमा पेश गरी बाँकी कामहरू पुरा गर्ने लक्ष्य राखेको छौँ। र अन्त्यमा महागुरुले दिव्य सन्देशमा भन्नुभएको छ, सत्यमा प्रयोग गर्नाले सबैको परोपकार हुन्छ, विपरीत प्रयोग गर्नाले विध्वंस निम्त्याउँछ। त्यसैले धर्म, सत्य धर्मको मूल बाटोलाई अवरोध नगरी अक्षर पालन गर्दै जानुपर्छ भन्ने मेरो सुझाव राख्न चाहन्छु। र अन्त्यमा मेरो यो आर्थिक प्रतिवेदन छोटकरीमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सहसचिव टेकराज निम्लेखीज्यू। र हाम्रो कार्यक्रम अब अन्त्यतिर लागेको छ। लामो समयसम्म भक्तजन, आगन्तुक, आमन्त्रित सेवासावाज्यूहरू, अतिथिज्यूहरूले यो कार्यक्रम सफल पारिदिनु भएको छ।